मंगलबार जेठ 6 गते नेपाल राष्ट्र बैंकले नयाँ गभर्नरको रूपमा डाक्टर विश्व पौडेललाई पाएको छ। यो सँगै के अब शेयर बजारले गति लिन्छ त भन्ने प्रश्न उब्जिएको छ। लामो समयदेखि स्थिर जस्तो बनेको शेयर बजारका केही लगानीकर्ताहरूले तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले लिएको नीतिकै कारण बजार नबढेको आरोप लगाउँदै आएका थिए। नयाँ गभर्नर नियुक्तिको भोलिपल्ट अर्थात् जेठ 7 गते खुलेको शेयर कारोबारमा लगानीकर्ताहरू उत्साहित देखिन्छन्। बजारमा कारोबार रकम बढ्नुले पनि लगानीकर्ता पौडेलप्रति विश्वस्त छन् भन्ने पुष्टि हुन्छ। उसो त नवनियुक्त गभर्नर पौडेल पुँजी बजारका विषयमा राम्रो ज्ञान भएका व्यक्ति मानिन्छन्। उनले आफ्नो विभिन्न प्रकाशनमा पुँजी बजारको पक्ष लिएर लेखेका छन्। यस हिसाबले पनि उनी पुँजी बजार मैत्री भएको बुझिन्छ। उनी पुँजी बजारमा हस्तक्षेप हुनु हुँदैन, स्वतन्त्र चल्न दिनुपर्छ भन्ने मान्यता राख्छन्। यसकारण पनि आम लगानीकर्ताहरूले उनको नियुक्तिमा खुसी जनाएका छन्। कतिपय लगानीकर्ता अब बजार बढ्छ भन्ने आत्मविश्वासमा छन्। अहिले प्रमुख दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता साझेदार गरिरहेका छन्। अर्थमन्त्री एमालेबाट विष्णु पौडेल छन् भने राष्ट्र बैंकको गभर्नर भने नेपाली काङ्ग्रेसको भागमा परेको छ। यद्यपि फरक दल भए पनि सत्ता साझेदार भएकाले आपसी समझदारीमा एकले अर्कालाई सहयोग गर्न सक्ने देखिन्छ।